नेपालको सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब पुगेको छ। 2078 सालको जनगणना अनुसार उक्त ऋणलाई भाग लगाउँदा प्रति व्यक्तिको थाप्लोमा 91,000 रुपैयाँ भन्दा धेरै पर्छ। सरकारले गएको वर्ष 5 खर्ब 47 अर्ब ऋण उठाउने लक्ष्य राखेकोमा 4 खर्ब 56 अर्ब रुपैयाँ ऋण उठाएको छ भने 2 खर्ब 92 अर्ब बराबरको सावा फिर्ता गरेको छ। नेपालको संविधानको धारा 51 को घमा वैदेशिक सहायता सम्बन्धी नीतिको व्यवस्था गरिएको छ, जसमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षण गर्ने, वैदेशिक लगानी पारदर्शिता बनाउने, सहायता प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने व्यवस्था छ। यस्तै वैदेशिक सहायता नीति 2059, वैदेशिक लगानी तथा एकद्वार नीति 2049, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 लगायतका ऐनले पनि वैदेशिक सहायता स्वीकार गर्ने व्यवस्था गरेका छन्। हाल वैदेशिक सहायतामा सञ्चालित आयोजनाको वित्तीय सम्झौता भएपछि मात्र पूर्व तयारीका काम गर्दा अधिकांश आयोजनाको म्याद थप गर्नु परेको र थप सहायता परिचालन गर्नु परेको, त्यसको फलस्वरूप आयोजनाको प्रतिफल अपेक्षित रूपमा समयमा प्राप्त हुन नसक्दा वैदेशिक सहायताको उपयोग क्षमतामा प्रश्न उठेको सत्यलाई सरकारले नै स्वीकार गरिसकेको छ। पूर्वतयारी बिनै आयोजनाहरूमा सहायता लिँदा काम प्रभावकारी नभएको र सरकारी अधिकारीहरूको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेपछि अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट अर्थात् रेडिसन फिल्टर बनाएर कार्यान्वयनमा लगेको छ। वैदेशिक सहायताबाट सञ्चालित आयोजना तथा कार्यक्रम विकास गर्दा आयोजनाको अवधारणा पत्र तर्जुमा, लाभ लागत विश्लेषण, सम्भाव्यता अध्ययन हुँदै वार्ता एवं सम्झौताको चरणसम्म पुर्याउन विषयगत मन्त्रालय, निकाय, अर्थ मन्त्रालय र दातृ पक्षबीच समन्वयात्मक ढङ्गले काम गरी वैदेशिक सहायताको प्रभावकारिता अभिवृद्धि गर्नु आवश्यक रहेको अर्थ मन्त्रालयले निष्कर्ष निकालेको छ। के भनिएको छ त अर्थ मन्त्रालयले कार्यान्वयनमा लगेको रेडिसन फिल्टरमा? पर्याप्त पूर्वतयारी भएका आयोजनाका लागि वैदेशिक सहायता परिचालन गरी कार्यान्वयनमा लैजाँदा तोकिएको समय र लागतमा आयोजना सम्पन्न गर्दै वैदेशिक सहायताको दक्षता अभिवृद्धि गर्न वैदेशिक सहायता परिचालन तत्परता मूल्याङ्कन चेकलिस्ट रेडिसन फिल्टर 2082 तर्जुमा गरिएको छ। यस चेकलिस्टले आयोजनाको पूर्व तयारीलाई व्यवस्थित गर्ने, आयोजनाको गुणस्तर कायम हुने, अन्तर्निकाय समन्वय सुदृढ हुने, आयोजना कार्यान्वयन निकायको अपनत्व अभिवृद्धि हुने, विकास साझेदारसँगको सहकार्य व्यवस्थित हुने र समग्र वैदेशिक सहायता परिचालन प्रभावकारी हुने अपेक्षा गरिएको छ। अर्थ मन्त्रालयका अनुसार बहुपक्षीय साझेदार मार्फत प्राप्त हुने सहायता मार्फत कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमका लागि चेकलिस्ट लागू हुनेछ। अब अर्थ मन्त्रालयमा आयोजना प्रस्ताव पठाउनु अघि मन्त्रालयहरूले प्रस्तावित आयोजनाको अवधारणा पत्र तयार गरिसक्नुपर्नेछ। अवधारणा पत्रले आयोजनाको औचित्य, आवश्यकताको विश्लेषण, अपेक्षित उपलब्धि, आयोजनाका क्रियाकलाप, अनुमानित लागत र समय, कार्यान्वयन गर्ने निकाय, समन्वय संयन्त्रहरू, नवीनता एवं आयोजनामा प्रस्ताव गरिएका असल अभ्यास लगायतका विषय स्पष्ट रूपमा समेट्नुपर्नेछ। आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको, आयोजनाका मुख्य मुख्य गतिविधि सहितको कार्य विवरण तयार भएकोमा मात्रै वैदेशिक ऋण लिइने व्यवस्था चेकलिस्टले गरेको छ। यद्यपि यो व्यवस्थाको कार्यान्वयन भने सरकारले कतिको गर्न सक्छ हेर्न बाँकी नै छ। विकासशील मुलुकमा स्तरोन्नति हुने नेपालको सन्दर्भमा वैदेशिक सहायताको प्राथमिकता तोकिएका क्षेत्रमा प्रभावकारी रूपमा परिचालन गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।